हेलो, नमस्ते एन्ड गुड मर्निङ। अनि अहिले चाहिँ हाम्रो आज चाहिँ हाम्रो नयाँ भ्लग्स फेरि नयाँ स्टार्ट भइरहेको छ। यो चाहिँ हाम्रो ब्रेकफास्ट रहेको छ मेरो। अनि ब्रेकफास्टमा रहेको छ पुरी, टिबेटन ब्रेड पनि भनिन्छ यसलाई। अनि यो चाहिँ केराउ र आलुको तरकारी। अनि यो रहेको छ ब्ल्याक कालो चिया। अब हाम्रो यो च्यानल चाहिँ 4K पुग्न लागिरहेको छ। अनि त्यो 4K पुग्न लागेको कारणले गर्दाखेरि म चाहिँ यता मर्दी हिमालतिर आएको छु। अनि र यसपछि 4K र यो हिमालपछि चाहिँ नि फेरि उता पोखरातिर गएर केक काटेर अर्को भ्लग्स पनि बनाउने छु। अनि त्यो चाहिँ हजुरहरू समक्ष सेयर गर्नेछु। अनि हाम्रो यो खुसी चाहिँ हाम्रो यो युट्युब फ्यामिलीहरूप्रति भएको यो माया अनि हामीहरूको एक आपसमा रहेको यो मैत्री भाव अनि सबै चाहिँ हामी सेयर गर्नेछु। चाउ औ चाउ रे, सरी सरी, चाउ होइन, अहिले चाहिँ खाएको है। खाजा चाहिँ फर्स्ट बाइट फर you. यहाँको चाहिँ सबै खानेकुराहरू एकदमै स्पेसल रहेको छ। चिसो ठाउँमा चाहिँ अनि जे पनि एकदमै मिठो हुने। मलाई चाहिँ सबै कुरा मन पर्यो यहाँको। जे पनि अर्ग्यानिक। यतातिर चाहिँ आफ्नै फ्यामिली वातावरण पनि मिल्ने रहेछ। जस घरबाट टाढा भएर पनि मलाई टाढा आए जस्तो फिल लागेको छैन, कति पनि आफ्नै घरमा बसे जस्तो फिल भइरहेको छ। यति बेला चाहिँ लो बेस क्याम्पतिर लाग्दैछौँ। अनि लो बेस क्याम्पपछि हाई क्याम्प आउँछ। अब हामी यहीँ यताबाट चाहिँ रेस्ट क्याम्पबाट हामी निस्किरहेको छौँ। यति बेला रुखहरू नै एकदमै दामी बब्बाल रहेको छ, बाटो पनि एकदमै राम्रो रहेको छ। तर पानी पर्ने अनि एकदमै चिसो भएको कारणले यहाँ चाहिँ धेरै जुगाहरू आउँछ। ब्याग चाहिँ एकदमै गह्रौँको भएको कारणले गर्दा 5 मिनट हिँड्ने बित्तिकै एकदमै थकाइ लाग्ने, किनभने हामी कहिले पनि खासै यसरी 14-15 केजीको ब्यागहरू बोकेर, सामानहरू बोकेर हिँड्दैनौँ। त्यो बानी नपरेको भएर अलिक गाह्रो हुने रहेछ। तर एकदमै रमाइलो अनि माइन्ड फ्रेस अनि एकदमै रिल्याक्स फिलिङ हुँदो भइरहेको छ मलाई चाहिँ यति बेला। जो चाहिँ नि जोस फरेस्ट क्याम्पसम्म एकजना दाई ब्यागहरू बोकिदिने दाई, ब्यागहरू बोकिदिने दाई त होइन, तर उहाँले चाहिँ हेल्पको लागि हामी हिँड्नै नसकेको देख्नुभएको कारणले गर्दा उहाँ तलदेखि चाहिँ फरेस्ट क्याम्पसम्म ब्याग बोकेर आइदिनु भयो। उहाँलाई चाहिँ धेरै धन्यवाद। एउटाको ब्याग बोक्न त यस्तो गाह्रो, उहाँले त झन् एकैचोटि 28-30 केजी जति मजाले बोकेर अगाडि अगाडि हिँडिदिनु भएको। अनि दाइले चाहिँ दुईवटा ब्याग बोकेको देख्दाखेरि पनि हामीलाई चाहिँ कस्तो खालको इनर्जी आयो भने, कस्तो खालको भाइब्रेट आयो भने, ओहो यो दाइ यति बुढो मान्छेले त यत्रो गह्रौँको बोकेर हिँड्न सक्नुभयो भने हामी त झन् दाइको 50% त बोक्न सक्छौँ नि, यस्तो खालको फिल भएर हाम्रो चाहिँ फुल पावरमा हिँडिरहेका छौँ ब्याग बोकेर।
हौसला र विश्वासको साथ। मनको साइनो। ओहो, यहाँ त भैँसीहरू पनि रहेछ। एकदमै रमाइलो रहेको छ हाम्रो यो ट्रेकिङ, इन्जोय पनि भइरहेको छ। यहाँ आएर मलाई एकदमै खुसी पनि लागेको छ। अनि हाई क्याम्प अझै 2900 मिटर यहाँबाट लाग्छ। अनि यो चाहिँ लो क्याम्प रहेको छ। अनि त्यसको हाई क्याम्प, अब हामी हाई क्याम्प जाँदैछौँ। यहाँ चाहिँ एकदमै रमाइलो, छुट्टै खालके भाइब्स आइरहेको छ, एकदम आनन्द, रिल्याक्स। अघि हामी यो बाटोमा आउँदा जति नै बाधा अडचन गाह्रोहरू थियो नि, यो जुका सुका उकालो ओह्रालो यस्तो जङ्गलको बिचबाट आउँदा त्यो सब थकानहरू मेटेर एकदम रिल्याक्स फिल भइरहेको छ। काठको काम भइरहेको छ अनि त्यो कराएको छ त्यहाँको मेसिन। माथि काम भइरहेको छ। अब हामी हाई क्याम्पतिर लाग्दैछौँ। Wow, beautiful hotel. यति बेला चाहिँ हामी 10 बजिसकेको छ बिहानको। 3 घन्टा लाग्यो हामीलाई चाहिँ रेस्ट क्याम्पबाट यता आउन। कुहिरो लागिरहेको छ अनि आकाशबाट नि पानी परिरहेको छ। बाटोमा आउँदा यो बाटो आयो, माथि ठाडै उकालो रहेको छ। यतातिर चाहिँ पानी परेको भएर एकदमै जाडो भइरहेको छ, यत्रो उकालो हिँड्दा पनि। चाहिँ लालीगुराँसको बोट रहेको छ, तर फुल चाहिँ फुलेको छैन। अहिले लालीगुराँस फुल्ने सिजन पनि रहेको छैन। कस्तो राम्रो ब्युटिफुल प्लेस। लालीगुराँसको फुल यहाँ Machhapuchhre Anamika Twin Peak Guest House नजिकै रहेको छ। एकदमै राम्रो प्लेस। वाउ, एकदमै थकाइ पनि लागिसकेको छ। अनामिका गेस्ट हाउस, कस्तो खुसी लाग्ने जङ्गलको बिचमा यस्तो घरहरू देख्दा पनि, गेस्ट हाउस देख्दा पनि। ओहो, लालीगुराँसको फुल त चारैतिर, my God, यस्तो मजाको ब्युटिफुल प्लेस। बाटोमा एकदमै कुहिरोहरू लागेर सिमसिम पानी नि परेर हामी ठ्याक्क आउँदा आउँदै उतापट्टि चाहिँ बन्द रहेछ होइन त्यो होटेल चाहिँ। अनि यहाँ ठ्याक्कै एउटा गोठ भेट्यौँ। अनि गोठमा चाहिँ दाइ सुत्दै गर्नु हुँदै रहेछ। यहाँ आगो पनि बालिराखेको देख्यौँ। अनि हामी एकछिन बस्छ है दाइ भन्दाखेरि हस् भन्नुभयो। धेरै धन्यवाद दाइलाई। निदाउँदै बस्नुभएको दाइ?
हजुर।
के को गोठ हो नि?
ए भैँसीको हो।
ए, अहिले भैँसी चढ्न गएको छ जङ्गलतिर?
हजुर।
ए, यतातिर चाहिँ एकदमै चिसो रहेछ क्या दाइ है?
यहाँ चिसो छ भने अब यहाँ
हजुर।
के अलि हिउँदमा रमिता हुन्छ कि अहिले त धेरै तातो हो।
अँ त नि। बोटहरू त देख्यौँ तर फुल फुलेन होइन।
मैले जम्मै गुराँस त हो।
भैँसीको गोठ अनि भैँसीको दुध। अब हामी चाहिँ यहाँ करेन्ट नुडल बनाउन लाग्दैछौँ। यहाँ आगो पनि रहेछ।
सुप कति
एकछिनै हुन्छ। पख एकछिन म नुडल झिक्छु।
पोहोर आउनुभएको थियो कि फर्स्टचोटि?
फर्स्ट टाइम हो दाइ, फर्स्ट टाइम हो। तल ल्वाङसम्म चाहिँ आएको थियो, ल्वाङ घलेनसम्म चाहिँ यहाँसम्म।
हजुर। हुन्छ कि मान्छे।
हजुर, दाउरा बान्ने स्टाइल नै हरित आगो बान्ने। ल, हाम्रो चाहिँ नुडलको लागि पानी बोइल हुँदैछ।
यो चाहिँ त काट्ने आँसी त यस्तो दामी छ है दाइको, हाम्रो गोठको दाइको। अब यसलाई यस्तो गरेर काट्नु पर्ला नि। स्टप पऱ्यो हुन्छ। पख एउटा हाल्छु नि, एउटा यो खुर्सानी नै अहिले हाल्ने। चम्चा खोज्दा चाहिँ हाम्रो ब्यागमा कता हो कता हो भयो। अब यहाँ चपस्टिक बनाउँदै हुनुहुन्छ हाम्रो दाइले, अर्ग्यानिक चपस्टिक, हाम्रो गाउँको अर्ग्यानिक है चपस्टिक पनि। नुडल भोजनभन्दा पनि भोक मिठो हुन्छ भन्छ होइन। यम्मी। पानी एकदमै परिरहेको छ। हामी चाहिँ यहाँ नाङ्गे डाँडामा आइपुगेको छौँ। अनि यो चाहिँ मिडल क्याम्प रहेको छ, Maya guest house dining hall.
छाङ्दै खुलेको थियो।
अँ त नि।
दुईजना भाइहरू थियो, माथि गयो खाना खाएर। तिनीहरू नि बिचरा बाटोमा पानीले भेटायो होला, बेसरी सुत्यो यहीँ 2-3 घन्टा खाना खाएर।
हजुर।
ध्यान म टोइलेट जाँदाखेरि कतिवटा पो थियो, माऱ्यो कति दियो। यहाँतिर आँगनमै हुन्छ, कहिले उता आँगनमा।
यस्तो माथि ठाउँ।
अहिले यो वर्ष चाहिँ धेरै परेन।
किन अरू ठाउँभन्दा हामीलाई चाहिँ यहाँ जे होस् चिप एन्ड बेस्ट प्राइस लाग्यो।
प्राइस त बहिनी त्यही समितिले राखेको हुन्छ कि रे।
हजुरहरू पनि मर्दी हिमालमा भिजिट गर्न आउँदाखेरि को लागि भनेर मैले चाहिँ यहाँको मेनु पनि सर्र गरेर देखाइदिएको छु मायादेवी रेस्टुरेन्ट दिदीकोमा।
थियो अर्को
यो चाहिँ टकाइको सागबाट बनेको गुन्द्रुक अनि भट्ट साँधेको टकाइको हजुर
टकाइ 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 रे टकाइ।
टकाइ। कस्तो मिठो, ठिक्कको के, धेरै अमिलो नै, मलाई एकदम मनपर्छ, एकदम मन पर्यो।
ल अन्त नि के भयो आएको यहीँ माथि छ।
एकदमै मिठो छ। डिनर टाइम है।
अनि म त परेला बनाउँछु कान्छ सेतो नपिलो।
करेला हो क्या यो,
आया
कस्तो मिठो हुन्छ भाइ, जाडोमा तातो तातो खाना।
तिम्रो नि फोन फेरि त्यस्तै हो कि त्यो फोन त्यस्तै हो कि
यो चाहिँ यहीँ जङ्गलको सागको गुन्द्रुक रहेको छ, एकदमै मिठो लाग्यो मलाई।
होइन, यो 360बाट त्यो
360मा थियो। तिमीहरूले पालो पालो गरेको खाना खाने
पालो होइन, म त अब फेरि माथि जाने हो।
माथि जाने हो,
माथि खानासाना खाइदियो झरेको।
घर जाने भनेपछि त राम्रो छैन।
घर जाने भने अब सावर आएपछि जाने हो भने।
आलुको करी,
भोलि पर्सि सिजन आउने बेलामा तिम्रो साथी लिएर आऊ है।
एक महिना बसेर आउने नि ठ्याक्कै सिजनमा।
यहाँ आन्टी त कहिले के हुने हो भन्दा फेरि पकाउन जान्ने चाहियो, म त सक्दैन त्यो।
चार जाने।
कुनको रे?
एकदमै मिठो भएको छ जाडोमा खाना।
त्यो अस्ति कति थियो भने?
230 रुपियाँ, 230 रुपियाँ। अब 10 रुपियाँ रह्यो। कतिवटा दिने हो?
चारवटा दिनु।
Thanks for watching.
अझै चारवटा कि अझै दुईवटा?
हेलो, यति बेला चाहिँ नि कति बिहानको 2:15 भइसकेको छ। अनि म चाहिँ कस्तो हाई लागे जस्तो भइरहेको छ। सायद यहाँभन्दा माथि होइन कि यहाँ चाहिँ धेरै दिन त्यस्तो बस्न नसक्ने खालको अवस्था परेको छ। अब सायद छिटै नै तलतिर पोखरातिर ब्याक हुन्छु होला। अनि यहाँ चाहिँ एकदमै राम्रो इन्भाइरोन्मेन्ट रहेको छ, छन त फ्यामिली इन्भाइरोन्मेन्ट, तर पनि हामी चाहिँ तल बसिराख्ने भएको भएर तातोमा, अनि यता फेरि एकदमै चिसो पनि प्लस अनि माथि एकदमै हाइटमा भएको भएर हाई लागिरहेको छ। कस्तो अर्कै छुट्टै फिलिङ्स भइरहेको छ।